मड्रिडसम्मको लसपछि अनि हामीले एल्चेसम्म खेल्यौँ। एल्चेसम्म पछि चाहिँ जुन क्लब वर्षसम्मको च्याम्पियन लिगको म्याच भयो त्यसमा चाहिँ विन गर्नुपर्ने नै थियो अलिकता होइन, बार्सा जस्तो टिमले विन गर्छ नै भन्ने सबैलाई लागिरहेको थियो होला, तर भयो उल्टो भयो ड्र। चाहिँ ड्रबाट सन्तुष्टि हुँदै चाहिँ ब्याक टु होम भयो। अनि होम आइसकेपछि हाम्रो फेरि अवे म्याच थियो सेल्टा भिगोको ग्राउन्डमा। सेल्टा भिगोको ग्राउन्डमा गइसकेपछि हामीलाई जित्न त्यति सजिलो थिएन। योभन्दा अगाडिको हाम्रो जति पनि भेट थियो सेल्टा भिगोसम्म एकदम गाह्रो अवस्थामा थियो। ज्याबीसम्म हुँदा हामीले विन गरेका थियौँ भने त्यसपछि सेल्टा भिगोले back to back back to back होइन हामीसम्म पोइन्ट खोसिरहेको थियो। उनीहरूको प्लेयरहरू केही डराउन नै थिए भन्छु होइन। जस्तै उनीहरूको प्लेयरहरूको कुरा गर्ने हो भने इग्लिसिस भयो, अनि पछि आएको यो प्लेयरहरू थियो उनीहरूको एसपास भयो, यिनीहरू एकदम डेन्जरस थियो। जति बेला पनि काउन्टर अट्याकमा बल हान्न सक्ने अनि जति बेला पनि पेसबाट चाहिँ गोल ल्याउन सक्ने क्यापासिटी भएको प्लेयरमध्ये उनीहरूको त्यो थियो। अनि अलि डर त डर नै लागेको थियो। फर्स्ट हाफको अब स्टार्टिङमै जब हामीले पेनाल्टी पाउँछौँ इनसाइड the box, जब फर्मिनले हानेको बल चाहिँ उनीहरूको डिफेन्डर मार्कल अलोन्सो जुन एक्स बार्सिलोनाको प्लेयर थियो उसको हातमा लगाएर चाहिँ बल हामीले पेनाल्टी पाउँछौँ फर्स्टको केही मिनटमै। त्यो पेनाल्टीलाई चाहिँ सदुपयोग गर्दै लेभन्डस्कीले 10औँ मिनटमा गोल हान्छ। त्यसपछि त्यही समयमा केही मिनटभित्र 1 मिनटभित्र नै उताबाट चाहिँ क्यारेरले यस्तो राम्रो गोल हान्छ कि इक्वलाइज गराउँछ। अनि त्यो आफूले लज्जित हुनुपर्ने अवस्था पनि त्यहाँ केही थिएन। यस्तो मिठो गोल हानेको थियो कि एक्सेप्टेन्स गर्न सक्नुपर्छ जस्तो हरेक कुरा लागिरहेको थियो मलाई त्यति बेला। त्यसपछि फेरि यताबाट चाहिँ लेभन्डस्कीले 37 मिनटमा, त्यसपछि जुन रेस्पोर्टको एसिस्टमा 37 मिनटमा त्यो गोल हान्छ। किप्परले त एकदम राम्रो प्रयास गरेको हो त्यहाँ, किप्परको चाहिँ 100% इफोर्ट छ सबै गोल खानामा 100% चाहिँ उसले रोक्न खोजिरहेको थियो। एभ्री बल हातमा लाएर होइन कतै लाएर नै इन भइरहेको थियो। 37 मिनट त्यो हानिसकेपछि हामी ल 2-1 को उसमा चाहिँ सेकेन्ड हाफमा जान्छौँ भन्ने कुरा लागिरहेको अवस्थामा चाहिँ इग्लिसले चाहिँ यस्तो राम्रो बल हान्छ कि सेज्नीले जज गर्न सक्दैन त्यो बल। हामी कतिसम्म स्ट्रेट आइरहेको बल पनि जज गर्न सक्दैन त्यहाँनिर सेज्नीले। अनि अलिकता अराउको त्यहाँनिर यस्तो गरेर आएको थियो। त्यो हुनुपर्ने कुरा आफ्नो छुट्टै ठाउँमा चाहिँ हाम्रो डिफेन्स कति विक छ भन्ने कुरा त्यहाँनिर पनि देखियो। त्यसपछि 2-2 भएको अवस्थामा चाहिँ जुन लमिन यामालको गोल आउँछ त्यहाँनिर एलेक्स मोरिबा जुन बार्साको एक्स प्लेयर हो उसको खुट्टामा लगाएर ऱ्यासफोर्डले हानेको बल चाहिँ गोल जान्छ। आहा कति मिठो गोल हानेको थियो लमिनले। अनि लमिन is back. अनि त्यो लमिनको भिजन अनि त्यो लमिनको टार्गेट कस्तो मिठो थियो भन्ने कुरा चाहिँ त्यहाँनिर देखिन्छ। एकदम राम्रो लाग्यो मलाई त्यो गोल। त्यसपछि हामी सेकेन्ड हाफमा 3-2 को अवस्थामा गइरहेको अवस्थामा अब सेल्टा भिगोले जति बेला पनि जे पनि कमब्याक गर्न सक्छ भन्ने लागिरहेको थियो। त्यत्तिकैमा चाहिँ अब 73 मिनटमा अनि लेभन्डस्कीको त्यो header, what a goal it was है। लेभन्डस्कीले कस्तो मिठो गोल हानेको थियो। अनि यो हानेसँगै लेभन्डस्कीले ह्याट्रिक कम्प्लिट गर्छ। ह्याट्रिक मात्र कम्प्लिट गर्दैन, आफ्नो यो एजमा जुन डाउट गर्थ्यो उनीहरूलाई, यो एजमा जसले जसले उसलाई डाउट गरेको थियो, जसले जसले लेभन्डस्की अब 1 सिजन अन्डर 2 सिजन अन्डर भनेर भनिरहेको अवस्थामा चाहिँ ह्याट्रिक हानेर त्यो कुरा चाहिँ रिभाइभ गरिसकेको छ। अनि जो जो फ्यानहरूले लेभन्डस्कीलाई एकदम डाउट गरेको थियो हिजोको गेमले पत्ता लगाइसक्यो होला who the hell is Lewandowski भनेर। And there is one only Lewandowski and he is Robert Lewandowski, अरू कोही पनि छैन। एकदम राम्रो प्लेयर जो क्लबको लागि खेल्न सक्ने प्लेयर, चाहे डर्टमन्डमा होस्, चाहे त्यो बायर्नमा होस्, चाहे त्यो बार्सामा होस्, उसले क्लबलाई त्यो स्थितिबाट माथि ल्याएर चाहिँ every time win, every time dedicate गरेर चाहिँ गेम खेलाइरहेको अवस्थामा लेभन्डस्की क्लब लेजेन्ड हो। ह्याट्रिक हानेपछि why not भन्ने पनि कुरा आउँछ। अनि त्योसँगै एउटा हामीले रेड कार्ड पनि पाएको थियौँ। डबल येल्लो कार्डमा फ्रेङ्की डिजोङले रेड कार्ड खाएर बाहिर गइसकेको छ। अब हामीसँग मिडफिल्ड एउटा पनि छैन। मिडफिल्ड किन छैन त भन्दाखेरि न ग्याबी छ न पेड्री छ। पेड्री पनि इन्जुर भएको अवस्थामा चाहिँ अहिले अनि अब डिजोङ पनि छैन भने त हाम्रो मिडफिल्ड खाली नै भयो। त्यही माथि हिजो कसेडो इन्जुर भएर बाहिर गएको थियो, उसको इन्जुरी कतिको त्यो चाहिँ भनेको छैन, धेरै पनि छैन होला, ट्रेनिङको बेला इन्जुर भएको भन्ने कुरा आएको थियो। लगत्तै ऊ इन्जुर भएपछि चाहिँ डेनियल मो इन भएको थियो। डेनियल मोलाई चाहिँ हिजो thank you नै भन्छु, उसको जुन डिपर प्ले मेकरको रूपमा उसले हिजो गेम खेलिरहेको थियो, एकदम मिठो गेम थियो डेनियल मोको। अनि बेला बेला उसले हानेको सुटहरू टार्गेटमा किन जाँदैनन् भन्ने खालको लागिरहेको हुन्छ मलाई होइन। यस्तो प्लेयरको चाहिँ पछिल्लो समय लास्ट क्रिटिसाइज भइरहेको थियो बार्साको उसमा, हामीले यत्रो पैसा किन हाल्यौँ भने भनिरहेको थियौँ। तर अब हिजो राम्रो नै खेलेको थियो, आउने गेमहरूको लागि मजाको ब्याकअप प्लेयर हुनेवाला त भने Fermin Lopez from mid side, उसले गर्दा त हामीले फर्स्ट पेनाल्टी पाएको हौँ भने फर्मिन लोपेजको गेम हिजो धेरै नै राम्रो थियो। अनि त्यत्तिकै कुरा गर्ने भने डिजोङले रेड कार्ड पाएर उसको रेटिङ कम भयो होइन भने डिजोङबाट चाहिँ बल खोज्नको लागि डिजोङलाई मार्नै पर्छ, डिजोङलाई किल गर्नै पर्छ भनेर चाहिँ ओपोजिसन टिमको कोचले क्लाउडियोले भनेको थियो। अनि डिजोङबाट बल खोज्न त्यति गाह्रो परिसकेको थियो। जब पेड्री र डिजोङ सँगै मैदानमा उत्रिन्छन् कस्तो मजा आउँछ होला जस्तो लागिरहेको छ मलाई। तर अब आउने गेममा भन्नाले अब नोभेम्बर 22 मा हाम्रो गेमहरू सुरु हुनेवाला छन्, बिचमा इन्टरनेसनल ब्रेक हुनेवाला छ। यो प्लेयरहरू कुनै पनि देख्न पाउने थिएन, रिकभरीको टाइम सबैलाई पाउनेवाला छन्। रफिना त्यति बेलामा ब्याक हुन्छ कि जोन ग्रासिया ब्याक हुन्छ कि, एकदम राम्रो कुरा हुनेवाला छ। यो रिकभरी सिजनले, यो इन्टरनेसनल ब्रेकले चाहिँ केही चाहिँ राहत दिनेवाला छ बार्सालाई अहिलेको लागि। त्यस्तै कुरा गर्ने हो भने ऱ्यासफोर्डको ब्याक टु ब्याक बबल पर्फर्मेन्स, दुईवटा एसिस्ट दिएको थियो, तेस्रो पनि एसिस्ट हुनेवाला थियो, बट इलेक्स मोरिबाको खुट्टामा लगाएर लमिनको खुट्टामा जान्छ। अनि यो सँगै ऱ्यासफोर्डले पनि एकदम राम्रो पर्फर्मेन्स, उसको जुन राइट साइडबाट रन, राइट साइडबाट उसले बल निकाल्न खोजिरहेको छ, धेरै मिठो, धेरै मिठो, धेरै मिठो। त्यस्तै लेभन्डस्कीको त कुरै नगरौँ, तारिफ गरिसक्यो, ह्याट्रिक हानिसकेको छ। उसको जुन इनसाइड the box उसले जब बल पाउँछ त्यो डाइरेक्ट टार्गेटमा हान्छ, अरू उसको कुनै पनि त्यो यताउता हानेर गेमलाई बिगाडौँ भन्ने खालको भावनै छैन, टार्गेटमा हान्छ, सक्यो। लमिन यामाल चाहिँ जबदेखि ब्रेकअप भएको छ back to form, back to form भइरहेको छ। होप उसको चाहिँ अब गेम अझ सुधार होस्। चेल्सीसम्म गेम आउनेवाला छ, ठुल्ठुलो म्याचहरू आउने छ, एथलेटिक क्लब जस्तो क्लबसम्म म्याच पनि हुनेवाला छ, त्यसको लागि हामी रेडी भएर नै बस्नुपर्ने हुन्छ। अनि बाल्डेको गेम पनि हिजो ठिक ठिकै राम्रै थियो, ठिक राम्रो राम्रै थियो भने कुबार्सीले येलो कार्ड पाए पनि इभन बेटर गर्न सक्छ कुबार्सी आउने गेमहरूमा। त्यस्तै अराउहो भयो अनि इरिक ग्रासियाको पर्फर्मेन्स राम्रो नै थियो भने सेज्नीले जुन गोल खायो सेकेन्डवाला, अलिकता केही सुधार चाहिँ गर्नुपर्छ, अलिकता त्यो एक्टिभनेस चाहिँ हुनुपर्छ गेममा जस्तो लागिरहेको छ सेज्नीको। त्यो रियलसम्मको गेमपछि जो ब्याक टु ब्याक गेममा चाहिँ गोल खान पुगेको छ सेज्नीले, इजी गोल पनि खाइरहेको छ, कति बेला अब नखानुपर्ने गोल पनि खाइरहेको छ जस्तो लाग्छ पछि एनालाइज गर्दाखेरि, बट ओके ठिक छ। अब हाम्रो मिडफिल्डमा चाहिँ आउने गेमहरूमा मार्क बर्नाल अलिकता है, अनि त्यसपछि फर्मिन लोपेज भएर डेनी अल्मो हुनेवाला छन् जस्तो लाग्छ मलाई। कासेडोको कस्तो छ भन्ने कुरा छुट्टै कुरा हो। अब मिडको कुरा हेर्ने हो भने चाहिँ अब हामीले ड्रो फर्नान्डेजलाई पनि खेलाउन सक्छौँ, तर अब एज कम छ भन्दैमा त नखेलाउने त कुरा आउँदैन कि, तर ड्रो फर्नान्डेज चाहिँ स्टार्टिङ इलेभेनमा पर्छ कि भन्ने हो। मार्क बर्नाल, फेरान टोरेस अनि त्यसपछि जेरार्ड मार्टिन, एन्ड्री क्रिस्टन चाहिँ अलि पछि नै भन्नाले 86 मिनट पछि नै इन भएको थियो, जसले चाहिँ गेमलाई सन्तुलन चाहिँ दिलाएपछि। तर हाम्रो फ्रेङ्की डिजोङले रेड कार्ड पायो, त्यसमा चाहिँ दुःख लागेको थियो मलाई। बार्साले 9मा चाहिँ 4 गोल हानेको थियो भने यताबाट 3 सुट एन्ड टार्गेटमा चाहिँ 2 गोल हानेको थियो। पोजिसन बाई बार्सा जहिले नै राम्रो हो, अस्तिको एउटा गेम भाइ होइन भने सबै ठिक छ। अहिले कुरा गर्ने हो भने रियल म्याड्रिडले हिजो ड्र खेलिसकेको छ रोयो भालोकानोसम्म। Thank you to भालोकानो, जसले चाहिँ back to back back to back रियलबाट चाहिँ पोइन्टहरू खोसेर चाहिँ बार्सालाई केही रूपमा सहज बनाइरहेको छ। हिजोको कुरा गर्ने हो भने बाप्पेको पर्फर्मेन्स हेर्ने हो भने बाप्पेले चाहिँ केही पनि क्रिएट गर्न नसके जस्तो लागिरहेको थियो भने भिनीको पर्फर्मेन्स ठिक थियो भने आर्डर गुलेलले सुट एन्ड टार्गेटमा हानिरहेको अवस्थामा अलिकता भलबाडे चाहिँ इन्जुर भएको हो कि भन्ने चाहिँ लागिरहेको छ। प्रोपर रिपोर्ट आउन पाएको छैन। बेलिङहमको पर्फर्मेन्स ठिक नै थियो भने भिनी जुनियरले पनि केही चान्सहरू क्रिएट गरेको थियो। 5 सुट एन्ड टार्गेट हान्दा पनि भालोकानो किपर बटालाले पर्फर्मेन्स बटालाको पनि राम्रै नै थियो भने अब रियल म्याड्रिडबाट हामी 3 पोइन्टले मात्र पछाडि छौँ लालिगामा। लालिगामा top of the table Real Madrid छ, जसले चाहिँ पोइन्ट ड्रप गरेपछि बार्सालाई केही राहत भएको हो इन्टरनेसनल ब्रेक अगाडि। अनि प्रिमियर लिगको कुरा गर्ने भने पेप गार्डियोलाको जुन 1000 म्याच थियो, यो 1000 म्याचमा विन त गर्नु नै थियो। अनि पर्फर्मेन्स हेर्ने हो भने Doku, I really love you man, what a player you are, एकदम राम्रो प्लेयर, एकदम राम्रो प्लेयर, जहाँ राख्यो भने जसरी पनि खेल्न सक्ने प्लेयर। त्यो पेस हेर्ने हो भने I need you man, मेरो टिम यदि भएको भए मैले चाहिँ डोकुलाई ल्याउन चाहिँ एकदम चाहन्थेँ होला, किनकि उसको पेस हेर्ने हो भने, उसको पर्फर्मेन्स हेर्ने हो भने हाम्रो लागि त्यो प्लेयर त छन् कि, तैपनि डोकु is really good यार साँच्चै। त्यसपछि कुरा गर्ने भने हल्यान्डले पेनाल्टी मिस गरे पनि त्यो लगत्तै हान्छ, उसले गेमलाई रिभाइभ गर्न सुरु गर्छ। लिभरपुलसम्म पेनाल्टी मिस गरेर फेरि ब्याक टु गेम आउन अलिक गाह्रो नै पर्छ। बट लिभरपुलको यो सिजनको पर्फर्मेन्स फर्स्ट 5 गेम त मजाले विन गरेर 15 पोइन्ट गरेको थियो भने अहिले 18 पोइन्टमा अड्किरहेको छ 11 म्याच विकसम्म आउँदासम्म। त्यस्तै निको गोन्जालेसको त्यो गोल, निको गोन्जालेसलाई पोर्टोबाट ल्याउनु त्यति सहज भयो भने तर अब सिटीमा कसरी बस्छ भन्ने अवस्थामा चाहिँ निको गोन्जालेसको त्यो गोलले चाहिँ अब चाहिँ केही राहत चाहिँ भयो है। निको गोन्जालेसलाई ल्याएको फाइदा चाहिँ भयो। त्यो रेड्रीको सेलिब्रेसन हेर्ने हो भने एकदम राम्रो थियो। अनि लिभरपुलले पनि हारिसकेको छ। अब यो गेममा चाहिँ यो 1000 गेमको लागि चाहिँ पेप गार्डियोलालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु भने पिएसजी भर्सेस लियोनको म्याचमा पनि 2-2 को इक्वलाइज भएको अवस्थामा चाहिँ 90+4 मा चाहिँ जोन अफ्सले चाहिँ जुन गोल हान्दै, जुन हेडर हान्दै चाहिँ गेमलाई फर्काउँछ, 3-2 बनाउँछ। यो अवस्थामा पिएससीले जित्दै फेरि टप अफ the table आउन अझ सहज भयो उसलाई। अनि अर्को कुरा गर्ने भने इन्टर मिलानको कुरा गर्ने भने इन्टर मिलान र जुन लाजियोको गेम छ, हुन त लाजियो यो सिजन त्यति गुड छैन सिरियामा, गुड नभएको अवस्थामा पनि जुन पर्फर्मेन्स इन्टर मिलानले गरेर आएको छ back to back back to back टाइटलको लागि जुन उसको कन्टेन्डर यो सिजन छ एकदम राम्रो छ। अनि इन्टर मिलानले चाहिँ यो सिजन विन गर्छ पनि होला जस्तो लाग्छ मलाई, किनकि उसको पर्फर्मेन्स हेर्ने हो भने, उसको प्लेयरको पर्फर्मेन्स हेर्ने हो भने, अन्त लौटारो मार्टिनेजको one shot goal, what a goal it was है, एकदम राम्रो राम्रो गोल हानेर आएको छ लौटारोले पनि। त्योसँगै चाहिँ उनीहरूले 2-0 ले विन गरिसकेका छन्। अनि यही छ यो मैले त पछिको केही गेमहरू किन हाल्नुको कारण के हो भन्दाखेरि चाहिँ एउटा लिगमा मात्रै अडेर नबसौँ न, हामी प्रिमियर लिगमा मात्रै नअडौँ न, लालिगामा मात्रै नअडौँ न, अरू लिग छन्, सिरिया छन् होइन। बुन्डेसलिगामा हेर्ने हो भने बायर्नले 90 प्लसमा गोल हानेर चाहिँ इक्वलाइज बनाएर सर्भाइभ गर्छ अस्तिको गेम भने। अरू टिमहरूको पर्फर्मेन्स हेरौँ, जसलाई चाहिँ हामीले युरोपियन टप कम्पिटिसनमा टप लेभलमा देखिरहेको टिमको पनि कुरा गरौँ भनेर चाहिँ मैले केही टिमहरूको यो हप्ताको पर्फर्मेन्सको कस्तो छ भन्ने कुरा चाहिँ तपाईँलाई भनेको हो। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, बार्साको गेम कस्तो लाग्यो, रियलले ड्र गरेर केही बार्सालाई फाइदा भयो त? अनि त्यसपछि प्रिमियर लिगको अवस्था हेर्ने भने आर्सनलको बाजा बजाउनेवाला छ। सन्डरल्यान्डसँग ड्र खेलेपछि चाहिँ आर्सनलको बाजा चाहिँ अब म्यान्चेस्टर सिटीले बजाउनेवाला छ। यो त स्योरली नै, यो त भन्नुपर्ने कुरा नै छैन भने रियल म्याड्रिडले ड्र खेल्यो। अनि त्यसपछि यताबाट हेर्ने भने एथलेटिक क्लबले 1-0 को विन गरिसकेपछि चाहिँ अलिअलि माथि नै आइरहेको थियो एथलेटिक क्लब लालिगामा। अनि प्रिमियर लिगमा चाहिँ चेल्सी भयो, ठुल्ठुलो क्लबहरू, म्यान्चेस्टर युनाइटेड जस्तो क्लब भयो, एकदम राम्रो राम्रो पर्फर्मेन्स ब्याक टु ब्याक दिइरहेको छन्। यताबाट डर्टमन्डको पर्फर्मेन्स पनि ठिकै छ, ड्र खेले पनि। अनि यताबाट लियोन मार्सेलको पर्फर्मेन्स हेर्ने हो भने यिनीहरू पनि आउने दिनहरूमा चाहिँ ठुल्ठुलो टिमलाई अझ कम्पिटिसन गर्न सक्ने टिमहरू हुन्। मार्सेलले 3-0 ले विन गरिसकेका छ। अनि सिरियाको टिमहरू पनि त्यस्तै नै राम्रो छन्, एकदम राम्रो छन्। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो यो कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much. Bye.